हामी यो संसद भवन हेर्न आएका हौँ। यहाँ दलालहरू बस्छन्, हेर्नुहोस् तपाईँहरू, त्यो दलाल बस्ने ठाउँ हो। अब यो देश लुट्नेहरूलाई कारवाही गर्नको लागि हामी आएका हौँ।
एमसीसी खारेज गर, एमसीसी खारेज गर। हस्तक्षेप।
त्यसको हस्ताक्षर गर्ने हात काटेर म ल्याउनु, म हरेक हातलाई 5 लाख दिन्छु, हरेक हातलाई 5 लाख दिन्छु। यो मान्यवर प्रसाईको घोषणा हो, जुन दलाल सांसदले यो एमसीसी पास गर्नको लागि हस्ताक्षर गर्छ, त्यसको हात काटेर ल्याउनु, प्रत्येक नेपाली पार्टीको कार्यालयमा ल्याउनु, तपाईँलाई त्यही 5 लाखको चेक काटेर दिन्छु म। त्यसकारण यी गद्दारहरूले के गर्छन्, यिनीहरूका भ्रममा परेर हामीले महाकाली जिम्मा लगायौँ। आज हामी लिम्पियाधुरा कालापानी लिपुलेखको लागि लडिरहेका छौँ। यिनीहरू गद्दारहरूले यस शेरबहादुर देउवा हो प्रधानमन्त्री, यही शेरबहादुर देउवाले रातो कार्पेटमा दिल्लीमा गएर महाकाली बेचेको। यही दलाल माधव नेपाल हो, यही माधव नेपाल प्रतिपक्षको नेता हो। त्यसैले यही दुईटा मिलेर यी दलालहरूले लगेर बेचेका हुन्। अहिले यो ग्याङ अफ फोर छ, यो चारवटा गठबन्धन जुन छ, यो दलालहरूको गठबन्धन, देश बेच्नेहरूको गठबन्धन हो। यिनीहरूले कुनै पनि बेला महाकाली बेचेको गरी यिनीहरूले यो देशमा एमसीसी मात्र होइन, अरू धेरै सन्धि सम्झौताहरू इन्डियासँग गर्न सक्छन्। सावधान नेपाली जनताहरू, नेपाली नागरिकहरूलाई सावधान रहनको लागि म हार्दिक अनुरोध गर्छु। यिनीहरूसँग तयार बनेर हामीलाई यहाँ बन्देज लगाएको छ। हे वीर नेपालीहरू हो, कायर भएर अर्काको दास भएर बाँच्नुभन्दा त छातीमा गोली थापेर मर्नु राम्रो हो। हामी वीरताको इतिहास रचेर यो देश बनाएको हाम्रा ती वीर पुर्खाहरूलाई बिर्सेर आज हामी हाम्रो देशको सेनालाई शक्तिशाली बनाउँछु भनिरहँदाखेरि हामी कुनै अमेरिकनहरूको सेना यहाँ चाहन्छौँ होला। यो धरतीमा, यो नेपाल भूमिमा पुरा 3 करोड मानिसको रगत बग्छ, तर पनि हामी अमेरिकन सेनालाई यहाँ घुस्न दिनेवाला छैनौँ। त्यहाँ यो माओवादीका प्रचण्डहरू, यी बाबुरामहरू, यस्ता दलालहरू युवाहरूलाई चलाएका रहेछन्। राष्ट्रभक्तिका गीत गाए। वीरप्पन भन्ने गरेको छु मैले, वीरप्पन हो प्रचण्ड भनेको। वीरप्पनसँग विचार छैन, वीरप्पनसँग विचार हुँदैन, डाकासँग विचार हुँदैन। उद्योग धन्दा सञ्चालन गर, नेपाली सेनालाई शक्तिशाली बना, इन्डियन सेना कालापानी छोड। यो कुरा बुझ्न जरुरी छ। हामी कुनै यो देशका पुराना शक्तिहरूलाई रोकेर रोक्नेवाला यो शक्ति होइन। सचेत नेपालीको यो शक्तिले यो देशमा यी गद्दारहरूलाई सत्ताबाट निकाल्छ, यिनीहरूलाई सत्ताबाट हटाउँछ। र यी पुराना पार्टीहरूले जुन 70 वर्षदेखि यो देश लुटिरहेका छन्, आज अमेरिकाको सेना जहाँ छ, जुन देशमा बस्छ, त्यो देशलाई यसले खरानी बनाइसकेको छ। तपाईँ देख्नुहुन्छ होला, जापान त राम्रो भयो, कोरिया त राम्रो भयो, आत्मा बेचेर के को राम्रो, आत्मा बेचेर कुनै मान्छे दास भएर अरू बस्छन्, जापान बस्छ, कोरिया बस्छ, नेपाल बस्दैन। नेपाल कसैको दास भएर बस्दैन, कुनै विदेशी दलालको दलाली गरेर नेपाल बस्दैन। नेपालले अमेरिकासँग सम्बन्ध छुटाउनु पर्यो छुटाउँछ। यस्ता दलाल भारतीयहरू जो हाम्रा मानिसहरूलाई पुल काटी काटी खोलामा बनाउँछन्, तिनको शासन गर्नको लागि यी लम्बी तिनका पछि पछि कुद्छन्। तिनीहरूलाई जोगाउनको लागि हामी आएका होइनौँ, हामी 3 करोड नेपालीहरूको आवाज बोल्न आएका हौँ। हामी नेपाली नागरिकहरूको आवाज बोल्छौँ। यो गठबन्धन जुन तपाईँले यो गठबन्धनले यति भयानक सन्धि, यति भयानक सम्झौताहरू यो देशमा गर्नेवाला छ, तपाईँ आत्तिनुहुन्छ। यिनीहरूले कोटी बेच्ने यो काङ्ग्रेस जहिले आउँछ त्यसले चाहिँ यो देशमा बेच्छ बेच्छ।
राजनीतिक दलाल मुर्दाबाद, एमसीसी खारेज गर, एमसीसी खारेज गर। हस्तक्षेप।
भ्रष्टाचारीलाई फाँसी दे, एमसीसी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सचेत नेपाली जिन्दाबाद, पुरानो पार्टी झाडो, पुरानो पार्टी झाडो।
विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, भ्रष्ट सरकार मुर्दाबाद।
हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नुभन्दा त छातीमा गोली थापेर मर्नु निको हो। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नमस्कार। नेपालको अस्तित्व नै खतरामा परेको यस संवेदनशील घडीमा विदेशी दलाल, भ्रष्ट र घुसखोर माफियाहरूको भण्डाफोर गर्दै देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति आवश्यक भएपछि हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको नयाँ सिद्धान्त आविष्कार गरेर सचेत नेपाली पार्टी गठन गरेका छौँ। निर्वाचन आयोगमा दर्ता भएर सचेत नेपाली पार्टीले चुनाव चिन्ह पनि प्राप्त गरिसकेको छ। साहसको प्रतीक सिंह यस सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो। आज हाम्रो देशले कुनै पनि क्षेत्रमा प्रगति गर्न नसक्नुको मुख्य कारण भनेको अहिले हाम्रो देशमा जति पनि पार्टी छन् तिनले सही सिद्धान्त अङ्गीकार गर्न सकेका छैनन्। उनीहरूले अँगालेको विचार र सिद्धान्त नै गलत छ। एउटा रुटको गाडी चढेर अर्को स्थानमा कहिल्यै पनि पुग्न सकिँदैन। गलत सिद्धान्तबाट सही परिणाम आउँदैन। गलत विचारले पदलोलुप, विदेशी दलाल, लुटेरा, पाखण्डी र भ्रष्टहरू नै जन्मन्छन्, किनकि फरक परिणामका लागि फरक विचार चाहिन्छ। उड्न चाहनेले बसेको हाँगो छोड्ने साहस गर्नुपर्छ। त्यसैले 70 वर्षदेखिका भ्रष्ट र विदेशी दलाल पुराना पार्टी र तिनका नेताको भण्डाफोर गर्दै नेपाल र नेपालीको लागि 21औं शताब्दीको सुहाउँदिलो नयाँ विचार सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादका नयाँ सिद्धान्त प्रतिपादन गरेर तीव्र गतिमा फैलिरहेको वैकल्पिक शक्ति हो सचेत नेपाली पार्टी। हामी नेपाललाई फेरि शक्तिशाली, महान र ग्रेटर नेपाल बनाउन चाहन्छौँ। लामो अनुसन्धानपछि हामीले यो देश कुन लाइनबाट हिँडेर बनाउन सकिन्छ भनेर नयाँ सिद्धान्त प्रतिपादन गरेका छौँ। यो सही विचारलाई साथ, समर्थन र टेवा पुर्याउनुहोस्। आफ्नो व्यापार व्यवसाय गर्दै पनि सक्रिय हुन सक्नुहुन्छ भने सक्रियतापूर्वक आउनुहोस्। तपाईँ विदेशमा या आफ्नो उद्यममा व्यस्त हुनुहुन्छ भने सचेत नेपालीले लिएको बुलन्द आवाजलाई जनतामा पुर्याउनका लागि आर्थिक जोहो गरिदिन सक्नुहुन्छ भने तपाईँले थोर बहुत साथीभाइबाट सहयोग जुटाइदिन पनि सक्नुहुन्छ। यो चुप लागेर बस्ने समय भने हुँदै होइन। हामी मानिस सुध्रिन्छ, इमान्दार र नैतिकवान नेता आएर राजनीति सुधार्छ र देश सपार्छ भन्ने भ्रममा छैनौँ। यस्तो भ्रममा नरहन पनि म सबैलाई अनुरोध गर्छु। हामी कस्तो कठोर सिस्टम बनाउन चाहन्छौँ भने भ्रष्ट माफिया, देशद्रोही, लुटेरा र पाखण्डीहरू कुनै पनि हालतमा उम्किन सक्दैनन्। हामी त्यस्ता भ्रष्टको सात पुस्ताले भ्रष्टाचार गर्न नसक्ने गरी कोर्रा लगाउँछौँ। इमान्दार मानिस खोज्नमा समय बर्बाद नगर्नुहोस्। सही सिस्टम र उम्किनै नसक्ने कठोर नियम बनाएर गलत गर्नै नसक्ने स्थिति सिर्जना गरिदिनुहोस् र यो सचेत नेपालीले गर्न चाहन्छ। र आउनुहोस्, जुटौँ, हिम्मत गरौँ। हामी सानो छौँ तर हामी शक्ति हौँ। यो देशमा आमूल परिवर्तन हाम्रै हातबाट गर्नु छ। परिवर्तन सम्भव छ र त्यो हामीले नै गर्नु छ। यो देशले तपाईँ हामी जस्ता सचेत युवाहरूलाई पर्खिरहेको छ। हामीलाई विश्वास छ यो देशलाई मुक्त र यो देशको परिवर्तन हामीबाटै हुनु छ। अब हामी सचेत नेपाली मिलेर नेपालको नवनिर्माण गर्नु छ। असम्भव भन्ने कुरा कायर र अल्छीहरूको शब्दकोशमा मात्र हुन्छ। मान्छेले हिम्मत गर्यो भने देश विकासको त कुरै छोडौँ, यस पृथ्वीलाई नै सारेर अर्को सौर्यमण्डलमा लगेर अर्को ताराको परिभ्रमणमा लगाउन सकिन्छ। देश त महान बन्छ बन्छ र यो हामीले नै हाम्रै पालामा बनाउने हो। तर यसका लागि हामीले अलिकता साहस चाहिँ गर्नै पर्छ, अलिकता त्याग र अलिअलि बलिदान दिनै पर्छ। त्यसैले आजैदेखि हामी शपथ खाउँ, म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जातिको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन। धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। जहाँ पनि अन्याय र अत्याचार भइरहेको देख्नेछु म बोल्नेछु, गल्तीको डटेर सामना गर्नेछु। म गलतको अगाडि कहिल्यै झुक्ने छैन।
सचेत नेपाली पार्टीको लक्ष्य विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण नै हो। त्यसैले अब यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली, म झुक्दै नझुक्ने पौरखी जाति नेपाली, म आफ्नो भाग्य आफै बनाउँछु, म आफ्नो देश आफै बनाउँछु। आउनुहोस् एकै स्वरमा भनौँ, मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा। साहसको प्रतीक सिंह, सचेत नेपालीको चुनाव चिन्ह। यदि तपाईँ हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग सचेत नेपाली पार्टीमा जोडिनुहोस्। हिम्मत गरौँ नयाँ पुस्ता, परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा।